नमस्कार साथीहरू, तपाईलाई स्वागत छ नेपाली टु क्यानाडाको यो च्यानलमा। आजको एपिसोडमा हामी कुरा गर्छौँ क्यानाडाको स्टडी भिसाका नाममा हुने ठगी, फर्जी एजेन्ट र नक्कली कलेजका बारेमा। विद्यार्थी भएर विदेश जान या यहाँ आउन चाहनुहुन्छ र तपाईँको सपना हो भने, तर के यो सपना ठगीले च्यातिने त होइन? तपाईँहरू सावधान रहनुहोस्। कतै तपाईँको छोराछोरीहरूको सपना यही प्रोसेसमा चलाउँदा कतै चकनाचुर त हुने होइन। आमा बुवाहरू सावधान रहनुहोस्। आज म यसै विषयमा तपाईँहरूलाई केही प्रुफहरू देखाउँछु जुन कि तपाईँहरूले नगर्नुहोला। यदि आइसकेको छ भने पुरै चेक जाँच गरेर मात्रै काम गर्नुहोला भन्न चाहन्छु र तपाईँलाई भिडियोलाई सजिलो होस् भनेर सदा जस्तै पार्ट बाई पार्ट बताउन गइरहेको छु। पार्ट 1, स्टडी भिसाको नाममा हुने ठगी। धेरै एजेन्टहरू भन्छन् आइएल्स बिना स्टडी भिसा पाइन्छ, एसएलसी पास भए पुग्छ, कलेज एडमिसन कन्फर्म मात्र 1 लाख तिर्नुहोस्। यस्ता झुटा प्रलोभनले हजारौँ विद्यार्थीहरू ठगिरहेका छन्, तर कसैले भन्दैनन्, किनकि भन्दा उहाँहरूलाई लाज लाग्छ। टिपिकल स्क्याम के हो, अब यसको बारेमा बुझौँ। लो क्वालिटी कलेजमा एडमिसन गराइन्छ, फेक अफर लेटर दिइन्छ, भिसा लाग्दैन, पैसा फिर्ता हुँदैन, या त क्यानाडा पुगेर कलेज बन्द भएको थाहा हुन्छ। पार्ट 2 मा कुरा गर्छु भिक्टिमको कहानी। अर्जुन फ्रम पोखरा। एजेन्टले भन्यो टोरोन्टोको रेपुटेड कलेजमा पक्का एडमिसन छ, $20,000 तिरे। कलेजको नाममा सुन्दै नसुनेको लेटर अफ एक्सेप्टेन्स फेक भयो, भिसा अप्लाई गर्दा रिजेक्ट भयो। निसा फ्रम धरान। आइएल्स बिना एडमिसन भन्छन्, गइन्, कलेज बन्द, वर्क पर्मिट पाउन सकिनन्। अब यस्तो घटनामा तपाईँको छोरा या छोरी पनि हुन सक्छन्। सबै प्रोसेसहरू हुन्छ, तर यहाँ आइसकेपछि यो सब कामहरू हुने गर्छ। भाग 3 मा कुरा गरौँ कसरी चिन्ने फेक स्टडी भिसा एजेन्टलाई। एजेन्टसँग लेटर अफ एक्सेप्ट LOA बिना पैसा मागे त्यो फेक भनेर जान्नुहोस्। ओन्ली 50% fee now, rest later deposit खाएर भाग्ने योजना। कलेजको वेबसाइट नै छैन वा कलेजको नाम नै सुनिएको छैन, खतराको सङ्केत। भाग 4 मा कुरा गरौँ कसरी सुरक्षित रहने। क्यानाडामा कलेज छ कि छैन भनेर DLIS गर्नुहोस्, मतलब डेसिग्नेट लर्निङ इन्स्टिट्युट लिस्टमा हेर्नुहोस्। लिङ्क डिस्क्रिप्सनमा दिएको छु, त्यो नै हेर्ने तपाईँको बाटो हो। लेटर अफ एक्सेप्टेन्स भेरिफाई गर्नुहोस्। एजेन्ट RCIC certified छ कि छैन हेर्नुहोस्। कलेजको नाम, कोर्स, फी, रिफन्ड पोलिसी आदि राम्ररी पढ्नुहोस्। कहिल्यै हरिअपमा पैसा नदिनुहोस्। तपाईँलाई छिटो छ भन्दैमा, पैसा धेरै छ भन्दैमा नबुझाइहाल्नुहोस्। यी सबै कुराहरू बुझेर मात्रै पठाउनुहोस्। तपाईँको छोरा हो या छोरी यो कन्ट्रीमा त आउँछ, तर यतिसम्मको दुःख पाउँछ उसको अन्तिम मर्ने बाहेक बाटो हुँदैन। प्राय विद्यार्थीहरूको घटना यस्तै घटिरहेको सुनिरहेका हुन्छौँ। त्यसैले सावधानीपूर्वक तपाईँहरूको छोराछोरीलाई पठाउने गर्नुहोस्। क्यानाडामा पढ्न जाने सपना हराउनु हुँदैन, तर ठगहरूबाट बच्न सचेत हुनुपर्छ। सपना सुरक्षित राखौँ, जानकारी लिएर अगाडि बढौँ। नेपाली टु क्यानाडाको यो च्यानलमा तपाईँ सधैँ यस्ता जानकारी दिइरहेको हुन्छु। सब्सक्राइब, लाइक अनि कमेन्ट्स गर्न नबिर्सनुहोला। युट्युबबाट हेरिरहनु भएको छ भने, यदि फेसबुकको पेजबाट हेरिरहनु भएको छ भने फलो गर्नुहोला। प्रत्येक दिन मैले यस्तै भिडियोहरू राखिरहेको हुन्छु। आजलाई भने तपाईँले यो भिडियो हेरिसकेपछि धेरै कुरा सिक्नुभएको होला मलाई लागिरहेको छ। भिडियो हेर्दा हेर्दै कमेन्ट्स र जिज्ञासाहरू छन् भने कमेन्ट्स गर्न सक्नुहुन्छ। तपाईँको कमेन्ट्सको आधारमा फेरि रिप्लाई दिनेछु या अर्को भिडियो बनाउनेछु। आजलाई भने यो टपिकबाट बिदा हुनुपर्ने हुन्छ। फेरि भोलि अर्को टपिक लिएर आउनेछु। जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। तपाईँको दिन होस् या रात सबै शुभ रहोस्। धन्यवाद।